नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम बिज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, कार्यक्रम बिज टकमा हामी नेपाली अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी विश्लेषणहरू प्रस्तुत गरिरहेका छौँ। यो क्रममा यसै हप्ता अर्थमन्त्रीले संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको छ। यो बजेटले उत्पादन र उत्पादकत्वमा जोड दिएको छ र यसपटक चालु आर्थिक वर्षमा झन्डै 7% विकास दर हासिल हुने जुन एउटा परिप्रेक्ष्य छ, त्यसमा हौसिएर सरकारले आगामी आर्थिक वर्षमा 7.2% विकास लक्ष्य निर्धारण गरेको छ र सरकारले खास गरी उद्योग र उत्पादन क्षेत्रको विकासबाट समेत यो क्षेत्रको यो दर हासिल हुने अपेक्षा गरेको छ। आजको बिज टकमा हामी बजेटले नेपालको उद्योग र उत्पादन क्षेत्रलाई दिएको महत्त्व, यसको अहिलेको अवस्था, सम्भावना, चुनौती लगायतका विषयमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ उद्योगी व्यवसायी नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारी सदस्य एवं रोजगारदाता परिषदका सहसभापति भरतराज आचार्यज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। आचार्यज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you Gopal.
अब कुराकानी सुरु गरौँ बजेटबाटै। जस्तो सरकारले यसपटक जुन बजेट जारी गर्यो, अर्थमन्त्रीले संसदमा प्रस्तुत गर्नुभयो, त्यो बजेटका बारेमा यहाँहरूको एक हिसाबले मिश्रित प्रतिक्रिया त आयो, तर धेरै चिज भएन भन्ने गुनासो रहेको छ नि, होइन? अब खास रूपमा केही चिजहरू, धेरै चिजहरू उल्लेख भएको पनि देखिन्छ। यहाँहरू आफ्ना जुन सुझावहरू दिनुभएको थियो ती समेटिएनन् भन्ने यहाँहरूको गुनासो हो।
हो, खास गरी अहिले यो बजेटभन्दा पहिला जुन चाहिँ आर्थिक सर्वेक्षण नेपाल सरकारले प्रस्तुत गरे, तपाईँ हामीलाई पनि जानकारी छ।
हजुर।
आर्थिक सर्वेक्षणमा त्यहाँ प्रष्ट रूपमा के देखियो भने नेपालको औद्योगिक उत्पादनले जस्तो इन्डस्ट्रियल सेक्टरको जिडिपी कन्ट्रिब्युसन घट्दो क्रममा आयो। यति हुँदाहुँदै पनि यो वर्ष पनि र औद्योगिक उत्पादन फेरि घट्यो। यसले गर्दाखेरि त्यही आर्थिक चाहिँ सर्वेक्षणले के देखाएको थियो भने नेपालमा चाहिँ औद्योगिक उत्पादन, कच्चा पदार्थ उत्पादन गर्ने उद्योग स्थापना नहुनु र तयारी वस्तु उत्पादन गर्ने उद्योगहरूको स्थापना हुन नसक्नु मुख्य कारण भयो। औद्योगिक उत्पादन चाहिँ घट्दै गएर इन्डस्ट्रियल सेक्टरले चाहिँ जिडिपीमा कन्ट्रिब्युसन गर्न सकेन भन्यो। तर त्यही परिप्रेक्ष्यमा चाहिँ नेपालको इन्डस्ट्रियल सेक्टरले चाहिँ कन्ट्रिब्युसन गर्न नसक्ने कारणहरू के हुन्, के कारणले नेपालको इन्डस्ट्रियल सेक्टर चाहिँ होइन यत्रो ठुलो कन्जप्सन्स डिमान्ड बढ्दा बढ्दै पनि मार्केटमा चाहिँ उद्योग धन्दाहरू किन नेपालमा विकास हुन सकेनन् भनेर हामीले केही निर्दिष्ट चाहिँ सुझावहरू, सल्लाह सुझाव दिएका थियौँ प्री बजेट डिस्कसन्स हुँदाखेरि। ती बजेटहरू समेटिएन। त्यो बजेट नसमेटिँदाखेरि अब हामीले चाहिँ यो बजेटमा नसमेट्दाखेरि यसलाई हामी चाहिँ अलिकति एक किसिमको निराशाजनक रूपमा हामीले चाहिँ प्रतिक्रिया प्राप्त गरेका,
वक्तव्य नै निकालेर नेपाल उद्योग वाणिज्य महासङ्घले एक हिसाबले भन्यो भने असन्तुष्टि
नै हामी व्यक्त गरेका छौँ। र अब हाम्रो यदि यस कुनै जस्तो हामीले के विगतको केही वर्षदेखि हामीले के देखिरहेछौँ भने खास गरी प्री बजेट डिस्कसन गर्ने, फेरि पोस्ट बजेट डिस्कसन गर्ने, तर प्राइभेट सेक्टरले जुन चाहिँ इस्युजहरू ल्यायो त्यसलाई सामान्य एडमिनिस्ट्रेटिभ चाहिँ रिफर्महरूका डिस्कसन बाहेक नीतिगत पोलिसी डिपार्चरमा खासै निर्णय गर्न नसक्ने हरेक बजेटले यो भएको कारणले अझ यो पालि त झन् त्यो विषयमा छुँदै छोएन। हुन त अब यो बजेटमा केही आचार संहिता लगायतका केही चाहिँ कुराहरू थिए, त्यसले गर्दाखेरि सायद उहाँहरूलाई पनि त्यो बाध्यता पऱ्यो होला। तर बजेट त आयो, अरू सबै गर्न आचार संहिताले खासै प्रभाव पारेन भने, तर खास गरी निजी क्षेत्रलाई सेवा सुविधा सहुलियत र त्यसमा वृद्धि गर्नलाई जुन चाहिँ गरिएन, यो चाहिँ वास्तवमा अलिकति हामी त्यो भएको कारणले अलिकति निराशा।
यो लगानीको वातावरण निर्माण गर्न नसकेको भन्नुहुन्छ नि तपाईँ, वातावरण अहिले कस्तो? अब कठिनाइ त छ नेपालमा, अब विभिन्न
होइन, अब यसो हेर्नु, संसारकै बिजनेसको एउटा ट्रेन्ड हजुरलाई के दुईवटा कुरामा निर्भर भइरहेको छ। चाहे तपाईँ हामी जति ठुला नीतिगत डिपार्चर पोलिसीका डिस्कसनका हामी जति ठुला लामो छलफल गरे पनि व्यापार दुईवटा कुरामै निर्भर छ। त्यो औद्योगिक उत्पादन पनि दुईवटा कुरामै निर्भर छ। त्यो चाहिँ के हो भने एउटा चाहिँ वस्तुको मूल्य, कुन मूल्यमा तपाईँले सेल गर्न सक्नुहुन्छ।
र अर्को हो वस्तुको गुणस्तर, कुन चाहिँ क्वालिटी तपाईँले पर्फर्मेन्स के चाहिँ त्यसलाई पर्फर्मेन्स गरेर दिन सक्नुहुन्छ। यी दुइटै कुरामा निर्भर भयो। किनभने आज हेर्नुहोस्, दुनियाँमा संसारमा सबभन्दा बढी पुँजीवादको चाहिँ डिस्कसन गर्ने फ्री क्यापिटल चाहिँ इकोनोमी भन्ने अमेरिका चाहिँ संरक्षणवादतिर फर्किनु पर्यो, किनभने त्यहाँ इन्डस्ट्रियल प्रोडक्सन गएन, घटेन, रोजगारी सिर्जना हुन भएन, इकोनोमीको दिगो आर्थिक विकासको समृद्धि जान सकेन।
गएन, हजुर
जो चाहिँ भनौँ न चाइना एक किसिमको डिफ्रेन्ट टाइप अफ पोलिटिकल इकोनोमीमा चाहिँ विश्वास गर्छ भनेर हामीले सम्झिरहेका हौँ, त्यहाँ चाहिँ अहिले ओपन इकोनोमीमा उनीहरू चाहिँ अगाडि बढ्न सक्यो, किनभने त्यहाँ ओभर प्रोडक्सन छ, सिम्पल कुरा।
हजुर
त्यही भएर हामीले आज चाहिँ संसारका वस्तुहरू चाहिँ किन चाइनाको प्रडक्टहरू मान्छेहरूले पर्चेज गर्न सक्यो भन्दाखेरि प्राइस कम्पिटेटिभ छ, कम मूल्य स्तरमा दिन सकेको छ। अब हामी कहाँ हेर्नु, श्रम सम्बन्ध खलबल्ले त्यही पनि अहिले पछिल्लो समयमा ठिकै छ। हामीले कस्ट अफ प्रोडक्सन कम गर्नलाई हामीलाई टेक्नोलोजी फर्चुनेटली हामी चाइनाको नजिक भए भएर टेक्नोलोजी हामीले ग्लोबल्ली कम्पिटेन्ट टेक्नोलोजी पर्चेज गर्नलाई हामीलाई केही पनि प्रब्लम छैन। हामीले त्यो ग्लोबल्ली क्वालिटी पर्फर्मेन्स गरेर नेपालका निजी क्षेत्रका उद्योगीहरू जति पनि चाहिँ तयार छन्।
हजुर
तर मूल्य स्तर भने के हो भने यो देशमा कस्तो किसिमको राजस्व नीति ल्याउन सकिन्छ, कस्तो किसिमको नेपालको इन्डस्ट्रियल, हामी दुईवटा ठुला लार्जर इकोनोमीको बिचमा प्रोडक्सन गर्न परेको छ, स्यान्डविच इकोनोमीमा बसेर यो ठाउँमा चाहिँ हामीले कस्तो किसिमको राजस्व नीति चाहिँ ल्याउँछौँ, नेपाली उद्योगहरूलाई प्रमोट गर्ने टाइपको राजस्व नीति छ कि छैन भन्ने कुराले ठुलो प्रभाव पार्छ, जो चाहिँ मूल्यसँग प्रत्यक्ष गाँसिएको हुन्छ। हो, यो कुराहरू चाहिँ हामीले यसको क्रिटिकल पोलिसी डिपार्चर एकचोटि जरुरी छ।
हजुर। जस्तो टेक्नोलोजीको कुरा गर्नुभयो नि आचार्यज्यू, अब आधुनिक टेक्नोलोजी प्रविधि अब यहाँले भन्नुभयो जस्तै चिन छ, भारत छ, दुइटै अब आर्थिक विकासमा द्रुत रूपमा अगाडि बढिराखेका छन् र विदेशी लगानी पनि त्यही रूपमा आइराखेको छ।
हजुर हजुर।
भारतको त अब यो वर्ष त रेकर्ड एफडिआई आयो। हामी त्यो किसिमको प्रविधि यहाँ अपनाइराखेका छौँ, जस्तो कम लागत हुने, बढी उत्पादन हुने, श्रमको स्थिति अब दक्षिण एसियामा नेपालमा अलि महँगै भन्ने एउटा तुलनात्मक रूपमा नेपालमा श्रम शक्ति को मूल्य बढी भएको र उत्पादकत्व कम भएको भनेर एउटा विश्लेषण छ। प्रविधि चाहिँ नि कस्तो अपनाइराखेका हौँ हामीले?
होइन, अब हाम्रो इन्डस्ट्रियल सेक्टरको प्रविधि मैले यहाँलाई भन्नु खोजेको कुरा के छ भने एक जमानामा नेपालमा अथवा ग्लोबल्ली प्रविधि युरोपमा थियो कि त अमेरिकामा थियो, त्यो प्रविधि एसियासँग आइपुगेको थिएन। इन्टायरली एसियाले चाहिँ आइदर युरोप आर अमेरिकन टेक्नोलोजीसँग हामी के गर्नु पर्थ्यो, इन्भल्भमेन्ट हुनुपर्थ्यो त्यो, अथवा त्योसँग रिलाइ हुनुपर्थ्यो। त्यहाँको प्रविधि पर्चेज गर्नलाई गाह्रो थियो, महँगो थियो, समस्या थियो। त्यहाँ हामीले त्यो प्रविधिलाई चाहिँ हामीले अलिकति लोकलाइजेसन गरेको प्रविधि हामीले पर्चेज गर्नुपर्ने। तर सारा अमेरिकन युरोपहरू चाइनामा कन्भर्ट भए। आज चाइनामा सबै टेक्नोलोजी छ। चाइना नभए जस्तो मिडल तपाईँको जति पनि चाहिँ इस्ट एसियन कन्ट्री छ, चाहे कोरियामा होला अथवा भियतनाममा, पछिल्लो समयमा त अझ इन्डोनेसिया लगायतका तपाईँको इभन थाइल्यान्डसम्म पनि आइसकेको छ। तर अब त्यहाँबाट हामीले पर्चेज गर्न सक्छौँ भन्नु खोजेको।
हजुर
अब हाम्रो पर्चेजिङ क्यापासिटी जुन हाम्रो इन्डस्ट्रीको साइज छ, हाम्रो भोल्युम छ, त्यसले हामीलाई त्यो सेक्टरको चाहिँ प्रविधि हामीले चाहिँ आयात गर्नलाई गाह्रो छैन र त्यो सेक्टरको प्रविधि चाहिँ हामीले ल्याउन सक्छौँ। नेपाली उद्योगहरू सफल छन्। अहिले जति पनि उद्योग नयाँ नयाँ जुन सेक्टरमा हामीले चाहिँ इनोभेसन गरेका छौँ, त्यहाँ त सबै त्यस्तो किसिमको प्रविधिहरू आएछन् जो चाहिँ क्यापिटल इन्टेन्सिभ होस्।
हजुर
तर अब यति हुँदाहुँदै पनि हामी इन्डिया र भारतका इन्डस्ट्रीसँग कम प्रतिस्पर्धी हुन सक्छौँ। के कारणले सक्छौँ भने हाम्रो चाहिँ खास गरी तपाईँले भने जस्तो श्रमको मूल्य चाहिँ कम हो, तर उत्पादकत्व कम भएको कारणले जस्तो प्राइस भेल्युमा क्यालकुलेट गर्ने भयो भने त त्यो त अलिक कमै होला, तर त्यसले जुन प्रोडक्टिभिटी दिन्छ त्यो प्रोडक्टिभिटीबाट सिम्पल ल्याङ्ग्वेजमा भन्दा त्यो प्रोडक्टिभिटी चाहिँ कम भएको कारणले हाम्रो चाहिँ श्रम मूल्य महँगो भएको। तर हामी अटोमेसनमा गयौँ, हामीले प्रविधि इम्पोर्ट गर्न सक्यौँ। त्यो प्रविधि इम्पोर्ट गर्नलाई सरकारको पनि नीतिगत त्यस्तै चाहिँ पूर्वाधारहरू विकास गर्दै गयो भने त हामीले त्यो प्रविधि त सजिलै ल्याउँछौँ र हाम्रो कस्ट अफ प्रोडक्सन कम हुन्छ, हामी कम्पिटेटिभ गर्न सक्छौँ। तर हामी कहाँ समस्या के छ भने हामी त डब्लुटिओ, साप्टा, बिमस्टेक लगायतका बहुत धेरै कम्प्लाइन्सेससँग एग्रिड भएर बसेका छौँ। हरेक तयारी वस्तुहरू सस्तोमा एकदम इम्पोर्ट हुने, कम्पोर्ट ड्युटी भन्ने, हाम्रो उद्योगमा आउने र मेटेरियल, कच्चा पदार्थ, इभन प्रोसेसिङ इन्डस्ट्रीहरू पनि चाहिँ तपाईँको के छ भने एकदम सेम लेभलमा भयो भने त हाम्रो कम्पिटेटिभ गर्न सक्दैन। सर्टेन टाइम तपाईँ मान्नुहोस् नमान्नुहोस् अथवा एग्री हुनु नहुनु, हामी जति भए पनि नेपालको इन्डस्ट्रियल सेक्टरको ग्रोको लागि र हामीले एक किसिमको संरक्षण, एक किसिमको चाहिँ प्रोटेक्टिभ पोलिसी चाहिँ जरुरत छ। यता संसारको इकोनोमीले गरे हेर्नुहोस्, जति तपाईँ खुल्ला अर्थतन्त्र भने पनि खुल्ला आफ्नो प्रायोरिटिज के हो भने एउटा नेसनल प्रायोरिटिज यदि इन्डस्ट्री र नेसनल प्रायोरिटी त्यसले, किनभने त्यसले तपाईँलाई एउटा इन्डस्ट्री सेटअप हुने भनेको, एउटा इन्स्टिट्युसन सेटअप हुने भनेको त्यो देशको क्यापिटल हो।
जस्तो हजुर
हामी त्यसरी भनौँ, त्यसको लगानी हो। एउटा उद्योगमा एउटा ट्रेडिङ गर्नु र इन्डस्ट्री गर्नु फरक छ। एउटा उद्योगमा लगानी गरिसकेपछि त्यो उद्योगले जुन रिटर्न दिन्छ त्यसको 25% पार्टनरसिप विदाउट इन्भेस्टमेन्ट त नेपाल सरकार हो, नेपालको देश हो।
हजुर
र त्यसपछि त्यसमा आउने जुन रोजगारी छ त्यसले जुन बाई डाइमेन्सनल इफेक्ट गर्छ त्यो कुरा हामीले बुझ्नु पऱ्यो, कुरा त्यहाँनिर छ भन्नु खोजेँ।
हजुर। जस्तो राजस्वको नि कुरा आयो होइन, सरकारको भन्सार नीति, अन्तःशुल्कको नीतिको पनि कुरा आयो यो लागतमा र उत्पादनमा र निर्यातमा समेत होइन आचार्यज्यू?
हजुर हजुर
अब यसपटक सरकारले 718 अर्ब राजस्व उठाउने लक्ष्य छ। यो अब धेरै त विदेशबाट आयात गर्ने सामानबाट उठ्ने भन्ने लक्ष्य देखिन्छ।
हजुर।
यसले तपाईँहरूको उद्योग क्षेत्रको उत्पादनमा प्रभाव पार्छ?
होइन, उत्पादनमै त प्रभाव नपार्ला, किनभने अलिकति प्राइभेट सेक्टरलाई प्रेसर होला, किनभने त्यो लक्ष्य प्राप्ति गर्नको लागि एक किसिमको चाहिँ अब भनौँ न डिफ्रेन्ट टाइप अफ प्रेसर्स होला।
जस्तो धेरै धेरै राजस्वको लक्ष्य राख्यो भने आयात बढी हुने एउटा आधार राखियो नि होइन त्यो अब
तर होइन, अब यस नेपालमा चाहिँ हजुर कस्तो भने जुन अहिले राजस्वको जुन हामीले गरेका छौँ, यो मैले हेर्नुहोस् धेरै मान्छेले त बडो महत्त्वाकाङ्क्षी भयो के भयो के भयो भन्नुहुन्छ, तर मैले केही मान्दिनँ, यो पुग्छ।
हजुर हजुर पुग्छ।
यो के कारणले पुग्छ भने बजेटले आफै नै 7% हजुर इन्फ्लेक्सन भनेको छ,
हजुर
अरू 2.5% चाहिँ तपाईँको अर्को चाहिँ त्यसले तपाईँ मोनिटरी भेल्यु कन्भर्ट गर्छ। 11% त अहिलेकै दरमा पनि बढ्ने भइहाल्यो सिधै, अर्को जम्मा 25% बढ्यो भने राजस्व, अर्को 12% राजस्व त हाम्रो चाहिँ जुन जनसङ्ख्याको वृद्धि छ, हाम्रो माइग्रेसन जुन आइरहेछ हेर्नुहोस्, अर्बनाइजेसन छ कन्ट्री साइडबाट, त्यो हरेक वर्ष चाहिँ झन्डै झन्डै 6-7% माइग्रेसन छ।
हजुर
6-7% माइग्रेसन हुँदा बित्तिकै सहरमा जुन मान्छेहरू आउँछन् त्यसले चाहिँ कन्जप्सन बढाउँछ, कन्जप्सन बढाइसकेपछि यहाँको चाहिँ आयात बढ्छ, आयात बढेपछि त्यो राजस्व पूर्ति हुन्छ, त्यसमा ठुलो कुरा छैन। तर त्यो राजस्व दीर्घकाल र दिगो हुने र त्यसलाई चाहिँ सस्टेनेबल हुने हिसाबले हामी बढाउँ कि बढाएनौँ भन्दाखेरि त्यो चाहिँ ठुलो कुरा हो। त्यो चाहिँ त्यसको लागि त उद्योगले दिने कन्ट्रिब्युसन, जस्तो हामीले हाम्रो राजस्व चाहिँको नीति के हुनुपर्छ भने हामीले भ्याटको कन्ट्रिब्युसन बढाउनुपर्छ।
हजुर यो
भ्याटको हेर्नुहोस् दयनीय स्थिति चाहिँ हेर्नुहोस्, कन्ट्रिब्युसन हाम्रो भ्याटको बढेन, कन्ट्रिब्युसन चाहिँ के बढ्यो भने खालि इम्पोर्टले बढ्यो।
हजुर
इम्पोर्टको कन्ट्रिब्युसन बढ्दासम्म त देशमा चाहिँ तपाईँको 1:15 छ, तपाईँलाई थाहा चाहिँ छ। अब तपाईँ यदि धेरै इन्ट्रेक्ट गर्नुहुन्छ कि यहाँलाई 1:50को चाहिँ तपाईँको अहिले ट्रेड डेफिसिट भइसक्यो भनेपछि आयात गरेर हामीले राजस्व उठायौँ र यता अब एकदम देश अर्थतन्त्र के चाहिँ भयो भनेको चाहिँ कस्तो भने यो सर्फेस र स्ट्याटिस्टिक मात्रै हो, रियल सेन्समा हुँदैन।
हजुर। जस्तो तपाईँ अब रोजगारदाता परिषदको सहसभापति, अब बजेटमा अब सधैँ आउँछ, अब रोजगारीको विषय संसारका सबै राष्ट्रको लागि अब नयाँ बजारमा आउने युवा जनशक्ति र पहिले भइरहेको जनशक्तिलाई रोजगारी दिनु त राज्यको पहिलो कर्तव्य हो।
हजुर हजुर।
अहिले तपाईँहरू भन्नुहुन्छ, हामी पनि भन्छौँ, सबैले भनिराख्या नेपाली युवा शक्ति विदेशी, यसले अर्थतन्त्रको विकासमा धक्का पुग्छ, विकासका बलिया पाखुराहरू बाहिर गए भनेर भन्नुहुन्छ र बजेटमा पनि रोजगारीका अवसरहरू सृजना गर्नेमा जोड दिने भनेर अर्थमन्त्रीले उल्लेख गर्नुभएको छ। त्यस्तो देखिन्छ आचार्यज्यू?
हेर्नु, हामी चाहिँ कस्तो भयो भने नि अलिकति तपाईँले यसलाई मलाई सकारात्मक लिनु, म धेरै सकारात्मक मान्छे हुँ, त्यही पनि यहाँले चाहिँ मलाई नकारात्मक कुरा नगर्नु हुनु।
हजुर
हामीले जस्तो 6 लाख रोजगारी वृद्धि गर्ने योपालि भन्यो, यसका आधार के हुन्? आधार प्रष्ट छैन। उद्योगलाई के हामीले प्रिभिलेज दियौँ र नेपालमा नयाँ उद्योग क्या चाहिँ निर्माण हुन्छन् र रोजगारी त उद्योगले सिर्जना गर्ने हो। सेवा सेक्टरले त तपाईँले हेरिसक्नु धेरै कन्ट्रिब्युसनै छैन। अहिले पनि चाहिँ उद्योग क्षेत्रले नै सबभन्दा बढी रोजगारी सिर्जना गर्ने हो।
हजुर
तर उद्योगले हामीले खोल्ने थप वातावरण के चाहिँ कन्ड्युसिभ, के पोलिसी डिपार्चर गऱ्यौँ र चाहिँ रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने त्यो कुरा हो। योभन्दा अगाडि पनि यस्ता बजेटमा धेरैचोटि ल 5 लाख रोजगारी, 6 लाख रोजगारी, त्यसको कुनै आधार हुँदैन हेर्नुहोस्। र इन्ड अफ the day रोजगारी बढ्यो बढेन भन्ने कहिले सर्वे पनि हुँदैन।
यो रोजगारी आयो आएन भन्ने कुरा पनि छैन। यो बजेटमा चाहिँ एउटा भन्नको लागि भन्ने जस्तो भइसक्यो हेर्नुहोस्। अब यसलाई नेगेटिभ अन्यथा नल्याउँ।
हजुर, होइन, तथ्य त तथ्य नै रहन्छ, नेगेटिभ पोजिटिभ भन्दा पनि तथ्यमै कुरा गर्ने हो हामी।
रोजगारी सिर्जना भनेको तथ्य त प्रष्ट रहेछ, प्रश्न तथ्य नै हो। अब अहिले पनि हामीले 6 लाख रोजगारी दिँदैछौँ कि कुन कुन सेक्टर हामी इभोल्युसन गर्दैछौँ र 6 लाख रोजगारी दिँदैछौँ।
हजुर, कुन हजुर,
पर्यटनको कुरा गर्नु छ भने एयरपोर्टमा केही पूर्वाधार विकास गर्ने भने त्यो एयरपोर्ट आउन 6 वर्ष 1 वर्ष त पूर्वाधार लाग्नै लाग्छ हेर्नुहोस्। होटलको चाहिँ अहिले अलिकति फ्लो बढ्यो भने अकुपेन्सी छैन, त्यो पनि निजी क्षेत्र त्यत्र होटल आउँदैछन्, त्यसलाई पनि टाइम लाग्ने छ। उद्योग क्षेत्रको चाहिँ उद्योग क्षेत्रलाई समेट्ने टाइपको त बजेटले चाहिँ एड्रेसै गरेको छैन, कसरी रोजगारी सिर्जना हुन्छ? अब एउटा एकातिर त्यस्तो छ, तर अर्को पक्ष चाहिँ के छ भने फेरि इन्ट्रेस्टिङ कुरा छ भने सर, अहिले जति पनि नयाँ उद्योगहरू खुल्छन् र नयाँ उद्योग छन् यहाँ लेबरै पाउँदैन, लेबरै पाउँदैन।
लेबरै पाउँदैन। हजुर
अर्को ठुलो छ, कहिलेकाहीँ त हाम्रो त अहिले त बेरोजगार होइन कि पुरै रोजगारी भयो भन्ने जस्तो पनि हुने, वान्टेड गऱ्यो मान्छे आउँदैन काम भने।
हजुर
त्यसको कारण के छ भने हामीले कारणमा चाहिँ हिट गर्न सक्नु पऱ्यो कि यसको मेन कारण के हो भने हामीले टेक्निकल ह्युमन रिसोर्स डेभलप गर्न सकेनौँ र यो श्रमलाई नेपालमा रिटेन गर्ने पोलिसी भएन। त्यो कम्प्रिहेन्सिभ पोलिसी चाहिन्छ हेर्नुहोस्। नेपाल सरकारको पोलिसी, प्राइभेट सेक्टरको पोलिसीले चाहिँ त्यसलाई गभर्न गर्नु पऱ्यो। निजी क्षेत्रले नै दिने हो नि रोजगारी त, सरकारले त कति रोजगारी सिर्जना गर्न सक्छ संसारमै निजी क्षेत्रले गर्ने रोजगारी हेर्नुहोस्। हामीले जुन चाहिँ जस्तो अब यो हामीले एग्रिड गरेका छौँ ट्रेड युनियनसँग सबैसँग बसेर साइन गरेर एग्रिड गरेका छौँ, जुन चाहिँ जुन श्रम ऐन आउने भनेको छ त्यो ऐन एक वर्ष भइसक्यो, छलफलै छलफल भयो। अहिले गएर चाहिँ तपाईँको संसदीय समितिमा गएर बसेको छ। उहाँहरू के हुनुहुन्छ, सामाजिक सुरक्षा ऐन र यो सँगै ल्याउनु पऱ्यो, हामी पनि ठिक छ यो सँगै ल्याउनु पऱ्यो। एउटा चाहिँ फन्ड आएको छ, त्यो फन्डका 10 अरब कति फन्ड भयो त्यो अर्थ मन्त्रालयले सञ्चालन गर्ने, कसले सञ्चालन गर्ने विवाद छ।
हजुर,
यसरी कसरी तपाईँको रोजगारी सिर्जना अगाडि बढ्न सक्छ?
यसैमा म फेरि ब्रेकपछि पनि जोड्छु आचार्यज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ उद्योगी व्यवसायी, नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारी सदस्य र रोजगारदाता परिषदका सहसभापति भरतराज आचार्य। केही बेरको विश्रामपछि पनि यहाँ उहाँसँगको कुराकानीको क्रम जारी नै रहनेछ।
निश्चल निश्चल सफा पवित्र छ हाम्रो नाता, परिवारको खुसीमा बर्सिन्छ हाम्रो माया ममता।
मल्टिप्योर RO system र युभी प्रोसेसबाट निर्मित product of an ISO certified company.
Multipure, बढ्छ परिवारमा खुसी।
Multipure, drink pure, a quality product of Padma Group.
सरकार र नीति निर्मातामाथि अर्थविदहरूको विश्लेषण,
आर्थिक सम्भावना र समस्याको पहिचान,
उद्योगी, व्यवसायी, उपभोक्ता र लगानीकर्ताको हिमायत,
आर्थिक गतिविधिको सूक्ष्म विश्लेषण,
नेपाल र विश्व अर्थतन्त्रको सम्पूर्ण जानकारी,
24 घण्टा समग्र आर्थिक विकास र समृद्धिको संवाहक।
अर्थतन्त्रका सम्भावनाहरूको क्षितिज कोर्ने प्रयास।
पद्मा ग्रुपको तेस्रो satellite television business plus television तपाईहरूको माझमा।
आधुनिकता अहिलेको आवश्यकता, भूकम्प प्रतिरोधात्मक, आकर्षक अनि स्वच्छ वातावरणमा सरकारी मापदण्ड अनुसार सोचे जस्तै रोजी रोजी, परिवारको खुसी तपाईँको रोजाइ। फराकिलो बाटो अनि हरित वाटिका, सहरी कोलाहलबाट मुक्त, रिङ रोडदेखि 2 किलोमिटरको दूरीमा, सुरक्षा र पानीको सुविधा युक्त, स्विमिङ पुल तथा शारीरिक सुगठनका लागि पूर्ण भौतिक पूर्वाधार सहित उच्च कोटिका आयातित सामग्रीहरूबाट सुशोभित, बैंकिङ सुविधामा सहजीकरण, सम्झनुहोस्, पद्मा कोलोनी, तेस्रो फेज, नागार्जुन नगरपालिका, सीतापाइला, काठमाडौँ। सम्पर्क नम्बर 9841152215, 9841152216, 9861446010।
सबल अर्थतन्त्रका पक्षमा सकारात्मक पाटोलाई प्रोत्साहन, नकारात्मक पक्षको पर्दाफास, सम्भावनाको खोजी। वस्तु तथा सेवा बजारका जिम्मेवार प्रदायक, सचेत उपभोक्ता, उत्तरदायी प्रशासन, हरेक पक्षमा आर्थिक कोणबाट अनुसन्धान, तथ्यपरक प्रस्तुति, the investigator.
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, बिजनेस प्लसको प्रस्तुति बिज टकमा आज हामी कुराकानी गर्दैछौँ नेपालमा उद्योग उत्पादनको क्षेत्रको अहिलेको स्थिति, यसमा देखिएका समस्या र यसको सम्भावना, साथै यस वर्ष जुन केही दिन अगाडि अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटमा आगामी वर्षका लागि उद्योग उत्पादन क्षेत्रको विकासका लागि गरिएका व्यवस्थाहरू, उल्लेख गरिएका कार्यक्रमहरू लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ। र यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ उद्योगी व्यवसायी, नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारी सदस्य एवं रोजगारदाता परिषदका सहसभापति भरतराज आचार्यज्यू। फेरि पनि स्वागत छ आचार्यज्यू।
हस्, thank you हजुर, welcome.
जस्तो अघि ब्रेकमा जानु अगाडि हामी कुराकानी गर्दै थियौँ, म अन्य बजेटका बारेमा फेरि आउँछु। अब यही श्रम, यसको उत्पादकत्व, नेपालमा प्राप्तिको स्थिति, यसै सन्दर्भमा अब तपाईँ रोजगारदाता परिषदको सभापति, जेनेभामा हुने अन्तर्राष्ट्रिय श्रम सङ्गठनको कार्यकारी परिषदमा नेपालले सदस्यताका लागि यसपटक प्रयास गर्ने भनेर विभिन्न कूटनीतिक तवरमा काम कारबाहीहरू अगाडि बढिराखेका छन्।
हजुर हजुर,
तपाईँ पनि त्यसमा सहभागी हुनुहुन्छ। के हुन्छ यसमा सदस्य भयो भने नेपालका आवाजहरू बाहिर पुगेर नेपालको निजी क्षेत्रलाई, यहाँको श्रमको स्थितिलाई के कस्तो सघाउ पुग्ने स्थिति के हो यो?
यो चाहिँ खास यो अन्तर्राष्ट्रिय श्रम सङ्गठन जो चाहिँ झन्डै 187वटा कन्ट्री यसका मेम्बर छन्, युएनको एउटा स्पेसल सिस्टमको एउटा स्पेसल उद्देश्यको लागि स्थापना भएको संस्था हो।
हजुर हजुर
यसको गभर्निङ काउन्सिलमा चाहिँ नेपालले पनि प्रतिनिधित्व गर्ने भनेको छ। यसको खास यसको फ्रेमवर्क चाहिँ हामीले बुझेअनुसार चाहिँ के अरे चाहिँ नि एउटा इम्प्लोयर्स, एउटा ट्रेड युनियन्सहरू र एउटा चाहिँ गभर्मेन्ट, यो ट्राइपार्टेट फ्रेमवर्क छ।
हजुर
यो ट्राइपार्टेट फ्रेमवर्कको एउटा गभर्निङ काउन्सिल छ जहाँ चाहिँ इम्प्लोयर्सहरूको पनि ग्लोबल्ली रिप्रेजेन्टेसन हुन्छ।
हजुर
सबै कन्ट्रीमा जो 187वटा कन्ट्रीमै इम्प्लोयर्सहरू छन्, ट्रेड युनियनहरूको पनि रिप्रेजेन्टेसन हुन्छ र सरकारको पनि रिप्रेजेन्टेसन हुन्छ, जसले चाहिँ संसारमा डिसेन्ट वर्क होइन, अनि त्यसपछि यो चाहिँ रोजगार वृद्धि र यी सबै कुराहरूमा चाहिँ यो एक किसिमको नीतिगत सरसल्लाह सुझाव अनि त्यसपछि राष्ट्र राष्ट्रबिचको हुने हुन्छ। मलाई लाग्छ यसमा नेपालले प्रतिनिधित्व गर्ने भने एउटा नेपाल इन्टरनेसनल फोरममा पनि उभिने भन्ने कुरा भयो र नेपालमा चाहिँ यस किसिमका इनिसिएटिभलाई नेपाल तयार छ भन्ने कुरा हो।
उभिने हो।
अब त्यसको लागि कति हामीले होमवर्क गरेका छौँ त्यो महत्त्वपूर्ण होला। अब त्यो त हाम्रो चाहिँ डिप्लोमेटिक मिसन्सहरूले र गभर्मेन्टले गर्ने कुरा हो। यसको फेरि पार्टिसिपेटर पनि हुन्। अझ एज अ इम्प्लोयरसँग हाम्रो पनि ग्लोबल नेटवर्क छ, 187वटा कन्ट्रीमै छ।
हजुर
हाम्रो एफएनसिसिआईले यसलाई हाम्रो नेपालमा इम्प्लोयर काउन्सिल पनि यहीँ छ। यो चाहिँ ग्लोबल नेटवर्कको एउटा विङ हो, यो चाहिँ एफएनसिसिआईमा छ। अब हाम्रो नेटवर्क पनि हामीले प्रयास गर्छौँ कि नेपालले कमसेकम सदस्यता प्राप्त गरोस्, हामी त्यसको लागि लबिङ गर्ने दरिले उपस्थित जनाउँछ।
अन्तर्राष्ट्रिय मञ्चमा दरिलो उपस्थिति जनाओस्। हजुर
अब मैले सुनेअनुसार राष्ट्रपतिले पनि यसमा चाहिँ एड्रेस गर्दै हुनुहुन्छ भन्ने सुनेको छु।
हजुर
सायद उहाँको पनि कन्फर्मेसन अगाडि बढ्दैछ भन्ने सुनेको छु। त्यो पहिलोचोटि यो लास्ट जुन चाहिँ एउटा स्पेसल गेस्ट भएर अब त्यो भएको कारणले पनि नेपालको इन्टरनेसनल फ्रेमवर्कमा अब आजको दिनमा त हेर्नुहोस् नेपालले आफ्नो आइडेन्टिटी पनि देखाउने पनि इम्पोर्टेन्ट होला।
देखाउनु पर्यो, देखाउनु पर्यो। हजुर हामी आशा गरौँ।
अब हामी चाहिँ त्यति ठुलो अर्थतन्त्रलाई रिप्रेजेन्ट नगरेका कारणले।
हजुर हजुर अब हजुर हामी आशा गरौँ यसमा नेपालको प्रयास सफल हुनेछ। अब अलिकता नेपालको उद्योग क्षेत्रकै बारेमा कुरा गरौँ आचार्यज्यू। जस्तो अहिले नेपालको उद्योगी व्यवसायहरूले, नेपालको उद्योग व्यवसाय क्षेत्रले, निजी क्षेत्रले भोगेको सबैभन्दा ठुलो समस्या उद्योग र उत्पादनमा पारवहन र यातायात भनेर भनिन्छ। त्यस्तै हो। तपाईँ हुन त पारवहनमा अब हामी कलकत्ता बन्दरगाहमा निर्भर छौँ, हाम्रा भौतिक पूर्वाधारहरू दरिलो नभएको प्रष्टै छ। अहिलेका समस्या, अहिलेको खास समस्या त्यो हो।
नेपालका हजुर, नेपालका समकालीन समस्याहरू जुन चाहिँ खास गरी नेपालको बिजनेस र व्यापार किन बढ्न सक्न, उद्योग हुन सक्दैन, समकालीन केही समस्याहरू छन्।
हजुर
त्यो समस्या जस्तो एउटा तपाईँको श्रमिक एउटा श्रम सम्बन्धको समस्या हो, एउटा ऊर्जाको समस्या हो, र एउटा चाहिँ तपाईँको यो खास गरी ट्रेड एन्ड ट्रान्जिटको समस्या हो, र एउटा भनेको cost of doing business internal ट्रान्सपोर्टको समस्या हो।
हजुर हजुर
त्यो मध्ये ऊर्जाको समस्या अलमोस्ट हामीले 6-7 महिनादेखि भनौँ न करिब एक वर्षदेखि एक किसिमको कमसेकम 2 आवर्स सिफ्ट प्रोडक्सन कन्टिन्यू हुन सक्यो। त्यसको तुरुन्तै सकारात्मक परिवर्तन देखियो। हेर्नुहोस्, 45%सम्म औद्योगिक उत्पादन थियो, त्यो वृद्धि भएर अहिले 60-70%मा गयो।
हजुर
डेफिनेटली ऊर्जाले त्यसले गर्दाखेरि त्यसको सकारात्मक पक्षले गर्दाखेरि हामी त्यो एउटा सेक्टर चाहिँ हामी सेटलमेन्ट गर्ने प्रोसेसमा छौँ।
ऊर्जाले त एउटा हजुर हजुर
श्रम सम्बन्ध पनि जुन रूपमा चाहिँ 8-10 वर्ष पहिले जुन समस्या थियो त्यसलाई सुस्त सुस्त हामी कसम न्यारो डाउन गर्दै अब श्रम ऐन लागू भइसकेपछि अझ त्यसले केही सकारात्मक वातावरण देला भन्ने छ। र अब तेस्रो समस्या भनेको एउटा कस्ट अफ डुइङ बिजनेस जुन बढिरहेछ त्यो भनेको तपाईँले एकदम राइटली पोइन्टेड गर्नु, यो transportation and transit and transportation. Calcutta बन्दरगाह एकदमै कन्जेस्टेड हुने, जहिले पनि डिटेन्सन र कता औद्योगिक कच्चा पदार्थ होस् कि फिनिस गुड होस् एकदमै धेरै डिटेन्सन पे गर्नुपर्ने, र नेपालको चाहिँ तपाईँको रोड नेटवर्क पनि जहिले पनि त्यो बिचमा आउने भनौँ न बिहार सिहारदेखि लिएर जति पनि छन्, हाम्रो एउटै मात्रै चाहिँ बन्दरगाह छ। अब त्यो पनि समस्या, र रोड ट्रान्सपोर्टमा ल्याउँछ भने रेलवेको लाइनहरू पनि त्यस्तै समस्या। यो चाहिँ एकदमै जरुरी छ। तपाईँले यसलाई कति छिटो, अब हुन त हाम्रो प्रयत्नहरू भइरहेछन्, विशाखापट्टनमको पनि कुरा आएछ, तर त्यसको लागि चाहिँ यो बिचको विशाखापट्टनमदेखि वीरगन्जसम्मको ट्रान्जिट चाहिँ अहिलेसम्म हामीले अलि राम्ररी फ्रेमवर्क गर्न सकेका छैनौँ।
हजुर
एउटा त्यो ठुलो समस्या हो। अर्को इन्टरनल ट्रान्सपोर्ट, जस्तो अब यहाँबाट नेपाल जस्तो सानो देश जहाँ 1000 किलोमिटर पनि पूर्व पश्चिम छैन, म काठमाडौँमा इन्डस्ट्री लाएँ भने मैले धनगढीमा बिजनेस गर्न सक्ने कल्पना गर्न सक्दिनँ।
हजुर
त्योभन्दा मैले धनगढीभन्दा पारिपट्टि उद्योग लगाएको छ भने तिनीहरूले त्यता ल्याउँदा सस्तो हुने भइसक्यो। भनेपछि नेपालको यति धेरै इन्फ्रास्ट्रक्चरको जुन चाहिँ कस्ट बढिरहेछ, जुन चाहिँ यो ट्रान्सपोर्टेसन कस्ट छ, यसलाई न्यारो डाउन गर्नैपर्छ। अब हाम्रो पछिल्लो समयमा जस्तो अब फास्ट ट्र्याक कमसेकम नेपाली सेनाले ल्याएको छ, नेपाली सेनाको अहिलेसम्मको ट्र्याक रेकर्ड हेर्दा हामीले पहिले पनि उहाँहरूले चाहिँ जहिले पनि अन टाइममा काम गरिरहेको अलिकति, त्यो भएर फास्ट ट्र्याक बन्यो भने र साँच्चै 4 वर्षमा बन्यो भने नेपालको इकोनोमीमा र खास किसिमको एकदम ठुलो चेन्जेस आउँछ भन्ने हामीले कल्पना गरेका छौँ।
हजुर। अब कलकत्ता बन्दरगाहमा अब यहाँहरू उद्योगी व्यवसायहरूले भनिराख्या वार्षिक 5 अर्ब जरिवाना नेपालका उद्योगी व्यवसायहरूले तिर्नु परेको छ भनेर यहाँहरूको तथ्याङ्क छ होइन।
हो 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 हो,
त्यो कस्ट, त्यो लागत उपभोक्तामा, नेपाली उपभोक्तामा जाने भयो।
सबै नेपाली उपभोक्ता। हो
विशाखापट्टनम बन्दरगाह सञ्चालन गर्ने भनेको त्यो अहिलेसम्म पनि राम्रोसित सञ्चालनमा आएन। अब यो क्रम त अब चिनसँगको यो अलिकति सम्झौता त भयो, यो निकै लामै समय लाग्ला, विभिन्न कठिनाइहरू छन्।
हो हो
के हुन्छ अब यो प्रक्रिया चाहिने त जारी नै रहने देखियो एक हिसाबले भन्ने भने होइन आचार्यज्यू?
हो हो, होइन
र जरिवाना तिर्ने, लागत बढ्ने, निर्यात गर्न पनि गाह्रो हुने, आयात गर्न पनि गाह्रो हुने अवस्था त यो यसलाई बजेटले सम्बोधन गर्न सक्थ्यो यहाँको विचारमा?
होइन, डेफिनेटली सक्थ्यो। यो त अलिकति बाइल्याटरल डिस्कसनमा पनि राख्नुपर्ने हुन्छ। अब खास गरी के छ भने नि, नेपालको पूर्वाधारहरू जुन चाहिँ यो ट्रेड एन्ड ट्रान्जिटको पूर्वाधार छ नि, क्यालकाटा पोर्ट चाहिँ यस्तो भइसक्यो कि नेपाल यो हाम्रो इन्टरनेसनल जुन चाहिँ क्यालकाटामा कुनै पनि त्यो कन्टेनरहरू खोल्ने, यहाँ गर्ने वहाँ गर्ने जरुरी छैन। त्यो त कन्टेनर क्यालकाटा त ट्रान्जिट हो, प्रोसेस गरेर अगाडि बढ्नु पऱ्यो। यो चाहिँ डायलगै डिस्कसन छ। हेर्नुहोस्, कहिलेकाहीँ के हुन्छ भने नेपाल इन्टरनेसनल ट्रेडको एउटा सुपरिन्टेन्डेन्टलाई ठिकठाक लागेन भने बन्द गरिदिन्छ। ल हाम्रो केही एउटा चेक गर्नु पऱ्यो, सेक्युरिटी यहाँ वहाँ यताउति भन्ने भयो।
बन्द गर्ने।
जब हाम्रो सिल्ड होइन कन्टेनर यहीँ आउने भनिसकेपछि त्यहाँ बिचमा किन त्यहाँ दुनियाँ सब गर्नु पऱ्यो? नेपालले त त्यसले त एउटा ट्रान्जिट न हो। त्यो यसलाई हामीले कन्ड्युसिभली यसलाई डायलग र डिस्कसन गर्नुपर्छ। अब जहाँसम्म चिनको कुरा छ, चिन चाहिँ हेर्नुहोस् तत्कालै त्यो हाम्रो हुन सक्ने सम्भावना छैन, एउटा अल्टरनेटिभ विकल्प हो।
अहिले हुन सक्ने सम्भावना छैन, एउटा विकल्पको रूपमा
तर हामी भारतसँगैको इङ्गेजमेन्ट बढाउनुपर्छ, भारतसँगै तपाईँको नेगोसिएसन बढाएर हामीले कमसेकम नेपालको सिस्टम चाहिँ डेडिकेटेड रूपमा लाइनमा आउन सक्छ। नेपाल जस्तो धेरै कन्ट्री यस्ता चाहिँ तपाईँको जस्तो इभन अफ्रिकाका धेरै कन्ट्री हेऱ्यो भने पनि इभन लास्ट चाहिँ तपाईँको यति छिटो द्रुतगतमा प्रगति गरेको इथियोपियाकै हेर्नुभयो भने उहाँ पनि त्यहाँको ल्यान्डलक, अझ खास गरी त उनीहरूको इन्टरनल वारले गर्दाखेरि जुन चाहिँ सी बिच थियो त्यो त अर्कैले लैसक्यो, त्यही पनि उनीहरूले डेभलपमेन्ट गरिरहेको छन्।
त्यहाँ पनि त ल्यान्डलक। हजुर, हो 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 हो।
तर नेगोसिएसन गर्नु पऱ्यो र इन्डियाले पनि प्रायोरिटी हेरिदिनु पऱ्यो। कमसेकम नेपाल चाहिँ के छ भने हाम्रो इन्टरनेसनल ट्रेड हो, हाम्रो यसमा कन्सर्न छैन भनेर आफ्नो हिसाबले त्यसरी लिएर आउनु पऱ्यो।
यसमा हजुर, अब कूटनीतिक पहल हुनु पर्यो।
कुटनीतिक पहल कदमी नै जरुरी छ।
अर्को
र इन्फ्रास्ट्रक्चरमा पनि हेर्नुहोस्, कमसेकम यो जुन चाहिँ रेलवे लाइनहरू छन्, आइसिडी छ, अहिले त खेर अहिले धेरै राम्रो काम भएको छ, तर यसलाई अझै बढाउन सक्ने पोटेन्सियल छ, त्यसलाई बढाउनु पऱ्यो। नेपालले पनि जस्तो अब इभन अर्को वीरगन्जको पनि हेर्नु, इन्डियाले तयार गरेर गरिदिइसकेको 6-7 महिना भइसक्यो आफ्नो टाइममा भित्र, हामीले खै त हामीले त गरेनौँ।
जस्तो अर्को यो एउटा यो सुखा बन्दरगाह होइन र सेज स्पेसल इकोनोमिक जोन जहाँ निर्यातलाई प्रवर्धन गर्ने भनेर उद्योग स्थापना गर्ने, यसप्रति सुखा बन्दरगाहको सञ्चालनप्रति पनि त्यति यहाँहरू सन्तुष्ट हुनुहुन्न होइन?
होइन, ड्राई पोर्टको त अहिले पछिल्लो तपाईँको 3-4 महिनाको चाहिँ जुन उनीहरूको वर्किङ मोडालिटी छ र उनले जुन काम गरिरहेछन् त्यसबाट त हामी केही हेर्नु धेरै पहिलाभन्दा धेरै राम्रो छ।
राम्रो भएको छ।
कमसेकम 25-26 दिन डेली चाहिँ ट्रेनहरू हिँडेका छन्, जो 8-10 वटा मात्रै आउँथे, तर अब यसको अझै क्यापेसिटी बढाउन सकिन्छ।
अर्को हजुर छैन। अर्को स्पेसल इकोनोमिक जोनमा किन तपाईँहरूको आकर्षण हुन सकेन?
यसलाई फुल फेजेसमा। अनि अब यो के छ भने नि, स्पेसल इकोनोमिक जोन हामीले नै ल्याउनुपर्छ भने त्यसमा हाम्रो सकारात्मक छ, सरकारले ल्याएको छ, राम्रो छ।
हजुर हजुर,
अब जुन हामीले अब मार्केटै आइडेन्टिफाई नभइकन 70% स्पेसल इकोनोमिक जोनको एउटा चाहिँ आधार के छ भने 70% वस्तु निर्यात गर्नुपर्ने, त्यसपछि त्यो उद्योगहरू मात्रै त्यहाँ चाहिँ स्थापना गर्ने भनेको छ।
निर्यात गर्ने।
निर्यात गर्ने त निर्यात गर्ने कहाँ गर्ने, कुन वस्तु उत्पादन गरेर कहाँ निर्यात गर्ने, त्यो त इम्पोर्टेन्ट कुरा छ नि, होइन?
हजुर,
अब हामीले जस्तो गार्मेन्टलाई कुरा गऱ्यौँ, गार्मेन्टको स्पेसल प्रोसेसिङ युनिट भन्यौँ, के भन्यौँ के भन्यौँ, त्यसको लागि चाहिँ हामीले खास गरी उसलाई कुरा गरेको के अरे विराटनगर के अरे सरी वीरगन्जको सुरु भएको छैन स्पेसल इकोनोमिक जोन। अहिलेसम्म एउटा सुरुवात भएको भनेको भैरवा हो, त्यसमा पनि अझ बिजुली कम्प्लिट अझै भइसकेको छैन हेर्नुहोस्।
हजुर,
त्यसको चाहिँ इन्स्टिट्युसनल फ्रेमवर्क अर्कै थियो, बल्ल अहिले कम्पनीको रूपमा कन्भर्ट भएको छ र त्यसलाई अलिकति काम गर्ने, डेडिकेटेड काम गर्न सजिलो भइरहेछ। अब त्यहाँ ओभरनाइट उद्योग स्थापना गर्ने भनेको एउटा उद्योग भनेको इन्स्टिट्युसन हो, त्यसले बजार चाहियो होइन, त्यो टाइमलाइनभित्र उद्योग खोल्ने भनेर आधार दिएको छ। अब हामीले चाहिँ स्पेसल इकोनोमिक जोन चाहिँ नेपाली उद्योगी मात्रैले चाहिँ त्यहाँ इन्भेस्टमेन्ट गर्छन् भनेर कल्पना मात्रै गर्न मलाई लाग्छ त्यति सान्दर्भिक नहोला। त्यो चाहिँ विदेशी जस्तो एउटा विदेशी भने धेरै विदेशी पनि होइन, त्यही तपाईँको इन्डिया त्यही चाइना हो।
जस्तो विदेशी हजुर,
हेर्नुहोस्, कमसेकम चाइना र इन्डियाको कोही उद्योग आएर उहाँ नै उनीहरूले मार्केट क्रिएसन गर्न सक्ने टाइपको उद्योगहरू भयो भने अहिले तत्कालै आउने भने त त्यही हो। किनभने जस्तो एन्सिलरी उद्योगहरू एउटा ठुलो उद्योग मानव इन्डियामा छ र त्यसले केही एन्सिलरी उद्योग यहाँ खोल्न खोजेर त्यसको कम्पोनेन्ट यहाँ बनाउनु खोजेर इन्डिया लान सक्ने भयो भने त त्यसले तुरुन्त आएर स्थापना गरेर गर्ने भयो।
हजुर
त्यसको लागि पनि हामीले त्यस किसिमको बिपा सम्झौता भयो, त्यसलाई कार्यान्वयन नै गरेको छैन हेर्नुहोस्, नगर्दासम्म आउने पछि पछि पनि छैन।
हजुर हजुर हजुर। यसमा अब जस्तो सरकारको प्रतिबद्धता होइन आचार्यज्यू, उद्योग र उत्पादन क्षेत्रको सरकार विकासमा सरकारको प्रतिबद्धता र साथै दक्षता र साथै नेपालको निजी क्षेत्रको सक्रियता कसरी एकसाथ अगाडि जान सक्छ?
हजुर
अहिले त्यो स्थिति देखिन्छ एकसाथ अगाडि बढेको?
होइन, यस्तो छ, हामी कस्तो छ भने नि गरौँ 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 एकदम उद्योग वृद्धि अनि आर्थिक समृद्धि गर्ने, यहाँ गर्ने उहाँ गर्ने उहाँ गर्ने भन्छौँ सबैले, नेतादेखि पोलिटिकलदेखि ब्युरोक्रेसी।
हजुर,
बुँदागत रूपमा हामी डिस्कसन गरेर यो यो रिजन्स हो, यो यो समस्या हो, नम्बर 1 समस्या यो थियो, यो हामीले सेटल गऱ्यौँ, यो टाइमलाइनभित्र गऱ्यौँ, कोही डिस्कसन गर्न तयार छैन हेर्नुहोस्, होइन।
छैन।
अनि नम्बर 2 यो थियो, हामीले यसबाट यति रोजगारी सिर्जना, प्राइभेट सेक्टरलाई पनि टार्गेट दिनुहोस्, तर त्यसको लागि त्यो पोलिसी डिपार्चर गर्नु जो हामीले रिक्वायरमेन्ट छ, यो गर्नुहोस् त, यो गऱ्यो भने यो आउटपुट आउँछ भनेपछि Output base, result base management भन्छ नि, रिजल्ट बेस म्यानेजमेन्टमा जबसम्म हामी जान्नौँ नि, यो सबै कुराहरू मात्रै गरेर के हुन्छ, नत्र अब यो ग्रेजुअल ग्रोथ भइहाल्छ। हेर्नुहोस्, एउटा कर्पोरेट छ, उसले यसमा डिमान्ड छ, यहाँ उसले आफ्नो हिसाबले ग्रेजुअल ग्रोथ गरिरहेछ।
हजुर,
यहाँ जति पनि अहिले उद्योग व्यवसाय भइरहेछन् त्यहाँ चाहिँ फेसिलेट गरेर भएको होइन कि ग्रेजुअल ग्रोथले अगाडि बढाए मात्रै हो है
एउटा सामान्य रूपमा अगाडि बढेको स्थिति जस्तो अब
स्थिति हो। तर अब यसलाई चाहिँ तपाईँ भन्नु नि एकदमै ट्रान्जिबल चेन्जेस, परिवर्तन चेन्ज हुने खालको होइन, के छलाङ मार्ने भन्छन् नि, त्यसमा चाहिँ भिजिबल हुने पार्ने भने त हामी डिपार्चर गर्नै पर्छ, एउटा क्रिटिकल डिपार्चर, क्रिटिकल जङ्सनबाट डिपार्चरबाट छिर्नै पर्छ।
के छलाङ मार्ने भन्छन्। हजुर
त्यो डिपार्चर चाहिँ हामी नगइकन त अब हामीले यो त ग्रेजुअल ग्रोथ त भइ नै रहन्छ। अब यो हामी धेरै विकास पनि नगर्ने, हामी धेरै दुःख पनि नपाउने, इन बिट्विनको
हजुर, काम चलाऊ काम चलाऊ।
काम छ।
एउटा अब सधैँ लेखिन्छ होइन आचार्यज्यू, अब बजेटमा धेरै कुरा लेखिन्छ, उल्लेख गरिन्छ, कोही कार्यान्वयन हुन्छ कोही हुँदैन।
हजुर।
एउटा सधैँ लेखिने लगानीको आकर्षक गन्तव्य बनाउने, पूर्वाधारको विकास गर्ने भन्ने यो सधैँ नै लेखिन्छ। अब यो नेपाली लगानीकर्ताहरूको लागि कति आकर्षक छ र विदेशी लगानीकर्ताका लागि कति आकर्षक गन्तव्य हुने अवस्था छ?
अब हेर्नुहोस्, in terms of possibilities we have a lot of possibilities, तपाईँ हामी सबैले देखेको हौँ।
हो हो
अब पोसिबिलिटिजलाई अपर्च्युनिटीमा लाने भनेको चाहिँ आकर्षण गराउने भने हो।
हो हो
तर पोसिबिलिटीलाई अपर्च्युनिटी लाउने आधारहरू, स्तम्भहरू के हुन् भनेर त भनिदिनु पर्ने।
हो
लगानीको गन्तव्य चाहिँ केमा छ?
हो
उद्योगमा हो कि पर्यटनमा हो कि कृषिमा हो कि?
हो
कृषिमा हो भने केमा हो? कृषि गर्न गयो जमिन पाउँदैन,
हो
जमिन पायो त्यो तपाईँले जे लिइरहेछ, तपाईँले के सुविधा दिने भन्छ, त्यसको झन् धेरै चाहिँ समस्या छ। त्यही भएर अब हाम्रो चाहिँ सरी कुरा चाहिँ के हो भने इन्डिकेटर्सहरू सबै सकारात्मक आइरहेछन्।
हजुर।
हेर्नुहोस्, दुई चारवटा पोलिसीका डिपार्चर परिवर्तन गऱ्यो भने नेपालको समृद्धि फेरि एकदमै अगाडि आएर बसेको छ। त्यसमा हामीले एड्रेस र चाहिँ गर्नै पर्छ।
अर्को अब यो व्यापार घाटाको विषय छ। अब उद्योग उत्पादन क्षेत्रको कुरा गर्दा व्यापार घाटाको कुरा आइहाल्छ, जहिले पनि यसमा चिन्ता व्यक्त गरिन्छ। अब यसपालि पनि बजेटमा पस्मिना, कफी, चिया, अदुवा, अलैँची, जडीबुटी जस्ता वस्तुको उत्पादन र विकासमा जोड दिने भनिन्छ। अब अहिलेको व्यापार घाटाको स्थिति हेर्दा आषाढ मसान्तसम्म पुग्दा 10 खर्बको बजेट व्यापार आयात हुन्छ। अब हाम्रो निर्यात अहिलेको हिसाबले हेर्दा 70 अर्बसम्म पुग्यो भने राम्रै हो भन्ने स्थिति छ। भनेपछि 925-30 अर्बको व्यापार घाटा देखिन्छ यसपटक पनि। यद्यपि रिमिटेन्सले धानेको आधारले ब्यालेन्स अफ पेमेन्ट भुक्तानी सन्तुलन त्यति नकारात्मक नहुन सक्छ। यी उल्लेख गरिएका वस्तु निर्यात गरेर हामी व्यापार घाटा कम गर्न सक्छौँ। यसमा अब हामीले पनि अलिकति मोडालिटी, निकासीका वस्तुहरूमा अलि नयाँ सोचको जरुरी छ नि होइन आचार्य?
डेफिनेटली हेर्नुहोस्, यो गलैँचा, तपाईँको गलैँचा, ह्यान्डिक्राफ्ट, पस्मिना, यो कफी, चिया, यो हामीले 20औँ वर्ष भयो सुनेको।
कफी, चिया, हजुर हो।
हेर्नुहोस्,
अनि यी जति पठाए पनि कति पठाउने?
यसको भोल्युम जति हो यति हो, यसमा वृद्धि गरेर 10% बढ्ला होइन।
हजुर हो, गार्मेन्टमा केही बढी होला। हजुर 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 हजुर,
अब गार्मेन्टमा के होला होइन, गार्मेन्टमा पनि हेर्नुहोस् कस्तो छ भने नि, हामीले पूर्वाधार बनाउनुभन्दा अगाडि धेरै पहिला गार्मेन्ट भियतनाम आइसक्यो, हजुर, इन्डोनेसिया आइसक्यो गार्मेन्टको ठुलो पूर्वाधार गर्नलाई।
आइसक्यो, भियतनाम आइसक्यो। हो हो
हामी के चाहिँ हामीसँग पोटेन्सियल छ र गार्मेन्ट दिने र यो कोटा र सुविधाले दिने एक्सपोर्टले हामी कहिले ट्रेड डेफिसिट गर्छौँ? ल हामी एलडिसीबाट अपग्रेड हुने भनेको छ 2020मा, हामी एलडिसीबाट अपग्रेड गराउँदा बित्तिकै हामी त कोटै पाउँदैनौँ, कोटा पाउनेवाला छैनौँ।
हो हो, पाउँदैन 2022मा त। हजुर हजुर,
बङ्गलादेशले अहिलेसम्म एलडिसी सेलडिसीबाट अपग्रेड हुने कुरै गरेको छैन, किनभने उसलाई कोटा छाइरहेछ।
छैन। हो
हामीले यति छिटो हतार छ कि हामीलाई पनि अपग्रेसन हुने। अब त्यस भएको कारणले यी सबैभन्दा हाम्रो अब निर्यात प्रवर्धन गर्ने भन्दा नि ट्रेड डेफिसिट भएको कारणै अब अहिले तत्काल केही पनि गर्नु, ट्रेड डेफिसिट भयो कि एक्सेसिभ आयातले हो।
हो हो,
आयात प्रतिस्थापनको उद्योग चाहिँ यहाँ स्थापना गर्दा बित्तिकै ट्रेड डेफिसिट ब्यालेन्समा आउँछ हेर्नुहोस्।
हजुर,
र निर्यातलाई विविधीकरण नगरिकन सुख छैन र भारतसँगको निर्यात हामीले बढाउनु पर्यो। हामीले सबभन्दा सहिलो निर्यात गर्ने देश पनि भारत हो हेर्नुहोस् है।
भारत, हजुर
र चीन र भारतको निर्यात नबढाउँदासम्म हाम्रो साइजेबल भोल्युम आउँदैन। हामी चाहिँ युरोपमा अमेरिकनमा हेर्नुहोस्, मिडल क्लास युरोप अमेरिकनहरूको पर्चेसिङ पावर घटाइ घटाइ छ होइन, सर्टेन हाई क्लासमा छ। त्यो हामीले अलरेडी हाम्रो high end manufacturing product export गरेका छौँ, त्यसको भोल्युम त्यति हो जति हो। हाम्रो पहिला के थियो भन्दाखेरि हाम्रो इम्पोर्ट कम थियो, एक्सपोर्टको भोल्युम त्यही छ, अहिले पनि त्यही छ, पहिला पनि त्यही छ होइन। इम्पोर्टको भोल्युम कम थियो र हाम्रो ओहो ट्रेड ठिक छ है भन्ने थियो। इम्पोर्टको भोल्युम बढ्यो, एक्सपोर्ट त्यहीँ भएको त्यहीँ छ, किनभने त्यो जुन वस्तु हामीले एक्सपोर्ट गर्छौँ त्यसको भोल्युम त्यति हो, हामीले त्यो बुझ्नै पऱ्यो कि त्योभन्दा बढी भोल्युम गर्नै सक्दैनौँ हामीले।
त्यति हो, त्योभन्दा हजुर
त्यसलाई बरु त्यही भोल्युम मेन्टेन गर्नलाई त्यसलाई प्रमोट गरौँ, त्यो ठिक छ। त्यही भोल्युम पनि मेन्टेन हुन नसक्ने छ यदि प्रमोट भएन भने होइन, त्यसलाई प्रमोट गरौँ।
हजुर
अब एक्सपोर्ट प्रमोट गर्ने भनेको भारत र चिनमै एक्सपोर्ट गर्ने, अरू दुनियाँ कन्ट्रीमा सोचौँ पठाउनु ठिक हो, तर त्यसले भोल्युमेटिक इफेक्ट गर्दैन हेर्नुहोस्। र आयात प्रतिस्थापन गर्ने उद्योग यहाँ निर्माण गर्नै पर्छ। डिस्पोजेबल इन्कम हेर्नुहोस्, 80 बिलियन आएर चाहिँ हरेक हाउस होल्डमा आएर बसेको छ। 80 बिलियन नेपालको डिस्पोजेबल इन्कम छ। त्यो इन्कम कहाँ युज गरिरहेको छ? सबै कन्जप्सनमा प्रयोग गरिरहेको छ हेर्नुहोस्। अनि कन्जप्सन गर्दा नेपालमा उत्पादन केही पनि बन्दैन। एउटा डिपार्टमेन्टल स्टोरमा गयो भने 80% काइन्ड अफ प्रडक्ट इम्पोर्टेडै छ, बिक्री भइरहेछ, त्यही भएर आएको छ। ती सबै उद्योग यहाँ खोल्ने वातावरण बनाइदिनु पऱ्यो। त्यसको कुरो एकै ठाउँ अड्किएको छ। त्यो यहाँ उद्योग खोल्नुभन्दा इम्पोर्ट गर्दा सस्तो छ।
हजुर
इम्पोर्ट गर्ने ड्युटी पनि त्यही हो, उद्योग खोल्ने ड्युटी पनि त्यही हो। सिम्पल कुरा, त्यहीँनिर अड्किएको छ, त्यहीँ डिपार्चर गरौँ न, त्यहीँ क्रिटिकल डिपार्चर गरौँ।
हजुर। अब हामी अन्त्यतिर छौँ आचार्यज्यू। जस्तो बजेटले उद्योग वाणिज्य र आपूर्तिमा 11 अर्ब रुपियाँ विनियोजन गरेको छ, त्यसै गरी ऊर्जामा 62 अर्ब 47 करोड, त्यसै गरी पूर्वाधारको सडकमा झन्डै 89 अर्ब र लक्ष्यमा उद्योग क्षेत्रमा 11%ले र सेवा क्षेत्रमा 6.9%ले वृद्धि गर्ने लक्ष्य राखिएको छ। एउटा आगामी वर्षमा तपाईँहरू विश्वस्त हुनुहुन्छ अलिकति वातावरण सुधार होला, उद्योग र उत्पादन क्षेत्रको योगदान राष्ट्रिय अर्थतन्त्रमा बढ्ला, रोजगारीका अवसरहरू सृजना हुनेमा विश्वास राख्नुहुन्छ र अलिकति लगानी बढाउँ, हामी पनि अझ बढी यसलाई स्थापित हुँदै जाउँ भन्नेतर्फ तपाईँको सोच छ अहिले तपाईँहरूको?
हो, यो बजेटको सबभन्दा सकारात्मक पक्ष हो, तपाईँले ठ्याक्कै राइटली पोइन्ट आउट गर्नु। यो बजेटमा पूर्वाधार क्षेत्रमा लगानी गर्ने एउटा फास्ट ट्र्याक पोलिसीको क्रिटिकल जङ्क्सन भन्छ नि, त्यो चाहिँ गरेको।
हजुर,
जस्तो भदौभित्रै त्यो कार्यान्वयन भइसक्नुपर्ने, टेन्डर लगाइसक्नुपर्ने, त्यो जानुपर्ने, सिधा चाहिँ उसमा गइरहेछ। त्यसैले अहिले चाहिँ अलि हामीले के आशा गरेका छौँ भने जुन चाहिँ एकदम सेन्ट्रलाइज भएर फ्रिजिङ भएर बस्थ्यो, क्यापिटल एक्सपेन्डिचर खर्च हुने पोजिसनमा छ जस्तो लाग्छ, जुन चाहिँ गरेको छ। जस्तो त्यसको चाहिँ अझ
विकास खर्च अलि बढ्ला भन्ने अपेक्षा।
विकास खर्च अब बढ्दा बित्तिकै आर्थिक इकोनोमिक एक्टिभिटिज बढ्छ र स्थानीय रूपमा जुन चाहिँ एक्टिभिटिजहरू बढाएको छ त्यसले केही न केही उत्पादन वृद्धि गर्न सहयोग गर्ला। र जुन चाहिँ ऊर्जामा यसले अलिकति लगानी बढाएको छ, सायद यो ऊर्जा 6 महिनामा जुन किसिमको सकारात्मक परिवर्तन ल्यायो त्यसले गर्दा पनि प्रेरित भयो होला।
हजुर
त्यो एकदमै राम्रो र सकारात्मक हो। यो ऊर्जामा पनि केही चाहिँ परिवर्तन होला भन्ने हामीले आशा गरेका छौँ।
हजुर। अन्त्यमा
र तर कोर म्यानुफ्याक्चरिङ सेक्टरको अहिले पनि म भन्छु वृद्धि 11% सम्भव छैन।
छैन छैन, अन्त्यमा एउटा सानो 20-30 सेकेन्डमा आचार्यज्यू, केही दिन अगाडि मैले एकजना राजनीतिक विश्लेषकसँग कुराकानी गर्दा, जो अर्थतन्त्रमा पनि रुचि राख्नुहुन्छ, कुनै पनि क्षेत्रमा पैसा नदिई काम हुँदैन र भ्रष्टाचारले गर्दा विकासलाई अवरोध पारिरहेको छ भन्ने त्यो तपाईँहरू अनुभव गर्नुहुन्छ।
हजुर,
अब भन्न अलि अप्ठ्यारो हुनसक्छ तपाईँहरूलाई।
होइन, धेरै पहिलाभन्दा त अलिकति परिवर्तन, अलिकति चेन्जेस चाहिँ आएको छ हेर्नुहोस् सर्भिस डेलिभरीमा, तर नीतिगत चाहिँ परिवर्तनका पक्षहरूमा चाहिँ त्यो अझै यथावत छ।
हजुर
तपाईँले भनेको कुरा त्यो ठिक हो, सही हो।
हजुर,
अब त्यो त तपाईँको ट्रान्सप्यारेन्सी इन्टरनेसनलको इन्डेक्सले पनि देखाउँछ होइन।
सबैको रिपोर्टै छ। हजुर,
हामी अब त्यही पनि हाम्रो सुशासनतर्फ चाहिँ हामी अलिकति अलिक अगाडि नै बढेका छौँ, त्यो पहिलाभन्दा अब त्यति धेरै नेगेटिभ नहौँ, केही न केही सुधारहरू परिवर्तन भएको छन्।
के सुधार
अब कमसेकम एउटा सबभन्दा राम्रो पक्ष चाहिँ के भने यो स्थानीय चुनावमा होस् नहोस् थाहा भएन, तर सबैका पोलिटिकल एजेन्डा छैनन्, सबका एजेन्डा आर्थिक समृद्धि गर्ने 54वटा एजेन्डामध्ये कोही कोही पार्टीका त हामीले देख्यौँ 54वटा बुँदामध्ये 49वटा बुँदा त आर्थिकै थिए है, कति कार्यान्वयन।
आर्थिकै छन्, कार्यान्वयन का हुन्छ, आर्थिकै छन्, कति कार्यान्वयन हुने हो त्यो।
तर त्यसले एउटा सकारात्मक पक्षमा चाहिँ हामीलाई डाइभर्ट गरेको छ। अब सबै मान्छेहरू चाहिँ कमसेकम एन्टरप्रेनरसिपमा इङ्गेज हुनु जरुरी छ।
त्यसमा चाहिँ अगाडि बढ्न जरुरी छ। र पोलिटिक्सले पनि अब हाम्रो टार्गेट पनि चाहिँ के हुनु पऱ्यो भने कुन स्थानीय सत्ताले अथवा कुन स्थानीय चाहिँ निकायले कति रोजगारी सिर्जना गर्यो, कति उद्योग धन्दा गर्यो, कति राजस्व गर्यो, वृद्धि गर्यो। राजस्व फेरि चाहिँ जबरजस्ती होइन कि सेयर्ड कसरी गर्यो भन्नेमा चाहिँ हामीले अब टार्गेट राख्यौँ भने चाहिँ हेर्नु भविष्य त मैले उज्जवलै देख्छु। नेपालमा जुन किसिमको प्राकृतिक स्रोत साधन छ हेर्नु, जुन ऊर्जाशील छ, जुन युवा छन् होइन, त्यसलाई अब रिटेन गर्ने हामी पोलिसी ल्याउनु पऱ्यो, स्किल ह्युमन रिसोर्स डेभलपमेन्ट गर्नु पऱ्यो, ह्युमन रिसोर्समा इन्भेस्टमेन्ट बढाउनु पऱ्यो, त्यो अगाडि बढ्यो भने सम्भावना छ।
सम्भावना छ, हस् हस् आचार्यज्यू, यहाँसँग कुराकानीको आधारमा हामी भन्न सक्छौँ कि सम्भावनाहरू छन्, तर कार्यान्वयनमा चाहिँ जोड दिनु पर्यो, नीतिमा जोड दिनु पर्यो, कार्यान्वयनमा जोड दिनु पर्यो, कूटनीतिक पहलहरू हुनु पर्यो, स्किल्ड म्यान पावर दक्ष जनशक्ति विकासमा जोड दिनु पर्यो र परनिर्भरता घटाउनलाई त्यही किसिमको एउटा छलाङ मार्ने कामहरू हुनु पर्यो। निजी क्षेत्र र सरकारसँगै मिलेर अगाडि बढ्नु पर्यो। यसबाटै रोजगारी सृजना होला, अर्थतन्त्र अलि स्वतन्त्र रूपमा स्वावलम्बी रूपमा अगाडि बढ्ला। हस्, हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हस्, thank you very much, always pleasure talking with you Gopal sir.
हस्, thank you, thank you.
Thank you.
आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।